हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। सदा झैँ आज पनि हामीले लिएर आएका छौँ। यहाँनिर चाहिँ मैले ठुलो ठुलो पिस गरेर पोर्क बनाएको छु अनि टिमुर आलु बनाएको छु है। यहाँनिर छ यो चाहिँ बोडीको दाल है। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल खामामा म चाहिँ आलु चाख्छु कस्तो छ। मेरो छोराले त्यो आलु बाहिर त्यो उयसमा ठेलाहरूमा उयस गर्छ नि आमा, के भन्छ यस्तै उयसमा बनाउँछ नि त्यो उयसमा के अरे सिन्कामा राखेर के त्यस्तै बनाऊ है मम्मी भन्थ्यो।
अँ।
आज बनाएर पठाइदिएको, खुसी भयो होला, खुसी भएर खायो होला ऊ। बोल्नु बिर्से जस्तो छ हौ छ्यामा त, अलि मान्छे मान्छे भएको ठाउँमा गएर बोल्नु पर्ला जस्तो छ, प्र्याक्टिस गर्नु पर्ला जस्तो छ। खोर्सानी ल्याउनु पऱ्यो है। तपाईँ खानुहुन्छ?
पिरो भएको छ त।
कुन चाहिँ पिरो भयो?
यो
मलाई त पिरो हुँदैन नि यतिले। आमा त्यहाँनिर हरियो खोर्सानी छ कि छैन?
हो हुनुपर्ने हो के अरे।
हो बिर्सेछु खोर्सानी ल्याउनु पनि। बारीको खानु मन लाग्छ नि टिपेर, पिरो छ होला है त्यो।
बारीको नि बेसरी पिरो छ सानो।
त्यो रातो खोर्सानीको उस हो क्या आमा त्यो।
अँ,
खानुहुन्छ तपाईँ?
खान्नमा त यहीँ पिरो भएको छ मलाई त।
एउटा भइहाल्छ नि। टिमुरको छोप हालेर दिइहाल्नु त। दाल खानु है आमा,
अँ, आलु बेसी मिठो भएको छ।
मिठो भयो। ट्याङ खानुभएको होला होइन? कुन ओरेन्ज हो? बेसरी
त्यस्तो त ला योले हो यसो गरेर टोकेको अनि
हाँसोले के आमा
करेला के कति पनि तितो भएन। आज त
कस्तो मनपर्छ खानुलाई, बेहोस पो भइजान्छु त म त। मेरो एकदम लास्टै प्रेसर लो छ,
बेलुका खानुहुन्न।
गन्धै मनपर्छ मलाई है। कसरी बनाउनु भएको होला तपाईँले?
त्यही हो भुटेको हो। विष्णुको घरमा दिएको थियो, यत्रो थियो।
कस्तो दामी थियो है।
बारीमा अर्ग्यानिक फलेको दाल पनि मिठो भएको है, पातलो पातलो
सबै मिठो भएको छ।
मिठो भएको छ। मिठो र नमिठो त फेरि मेरो जिब्रोलाई पो सोध्नुपर्छ त। आमा पनि त्यस्तै हुनुहुन्छ तर आमा थोरै खाने मिठो खाने क्या। हामी दुईजना ठ्याक्कै मिलेको छौँ, बानी बेहोरा टक्कै हो।
म त अघि त यो चिज त कति ठुलो ससेज रहेछ भनेर आएको।
ससेज भन्ने ठानेको आलुलाई हेर्दाखेरि यसरी ससेज जस्तो दिन्छ नि त होइन,
अँ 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 फ्राई गरेको डुबुक्कै।
त्यसले पनि ससेज भनेर खाएर फेरि सम्पन्न झुक्किन्छ। झलक्क हेर्दा त्यस्तै छ क्या त्यसको लुक।
मैले त ससेजै बनाएको।
धेरै भएको थियो क्या उहाँलाई नखाएको, त्यही भएर आज बनाइदिएको।
करेला पनि त्यो साह्रै मिठो भएको आज त।
मिठो भयो। म चाहिँ सादा पानी, नो टाइम। मलाई चाहिँ कहिले खाइराख्नु मन लाग्छ, कहिले भने खानै मन लाग्दैन। फेरि खाएपछि एकरो हुन्छु म त, एकरो जे चिज पनि के त्यो, चाहे त्यो माया होस्, चाहे त्यो माया होस्, चाहे झगडा होस्, एकरो हुन्छ के। मन परेन भने मन परेन मन परेन हो, त्यस्तो टाइपको हुन्छ मलाई। चिची पुग्यो।
पुग्यो।
आलु त नेवारी खाजामा खाने जस्तै है, कस्तो मिठो भएको।
होटलको जस्तै, रेस्टुरेन्टको जस्तै भएको छ कि।
नानको पहिला पहिलाको जस्तो हामीले म्याङ्गै खाँदैन आजभोलि। पहिला पहिला हामी धेरै खान्थ्यौँ नानी बाबु नहुँदाखेरि। अर्को पनि टिप्नु न एउटा, म त एउटा मात्रै खान्छु।
ल मात्रै खान्छु।
ए लु झर्नुहोस् त। आलु त भयो आमा, आलु धेरै भयो।
यो मासु खानु त एक
अह मासु नि खाँदिनँ म त, धेरै भयो, उता राख्नु भरेतिर हामीलाई। गर्मी भएर होला, अस्ति हिजोको जस्तो गएको छैन क्या भित्र, गर्मीले नै होला क्या आमा। जाडोमा जति खायो भने पच्छ।
आज लिएको यो म्याङ्गो
धेरै पाकी गरेछ नि
अस्तिको बेसी मिठो थियो।
अस्तिको त मैले मार्केटबाट लिएको, आज त म सुतिरहेको थिएँ कि चाँडै म्याङ्गो सिधै नि त, ठ्याक्क नानी बाबुहरूले स्कुलबाट आएपछि खान्छ नि त उनीहरूले फ्रुट्सहरू, अनि सुतिरहेको थिएँ। अनि फेरि लिनु जानुपर्छ नि त उहाँ, फेरि अहिले अघि म गएर आएँ नि त फेरि होइन, त्यतिखेर जानुपर्छ। दिमाग पनि के भएको मेरो त भन्ने बेलामा दिमागै चल्दैन नि त। अनि यस्तो सुतिरहेको आँप आयो आँप भनेर भने होइन, अनि यस्तो सोचेँ आँप सिधै आँप ल्याइदिनु पऱ्यो किनिदिनु पऱ्यो भनेर, खानु त्यहाँ भनेर भनेर भनेको त आँप त धेरै नै पाकी गएछ रहेछ।
म त पुग्यो।
फेरि मलाई फेरि फ्लात्तै भएको मनपर्छ क्या, काँचो काँचो मन पर्दैन।
मलाई फेरि अलिक काँचो काँचो मनपर्छ।
ल भ्याइयो खतम फुतुम। अब सबै काम भ्याएर
यो राखौँ है।
बस्नुपर्छ। यस्तो हुन्छ भातले के भातले लागेर तपाईँहरूलाई हुन्छ कि हुँदैन है, मलाई त यस्तै हुन्छ। म त आएर बाजा बजाए पनि थाहा पाउँदिनँ, म सुत्यो भने चाहिँ त्यसरी सुत्दिन्छु म त। फेरि भात खाएँ भने त मलाई डेन्जर लाग्छ, लास्टै लाग्छ क्या भातले चाहिँ, भुसुक्कै भइजान्छु ठाउँको ठाउँै, त हाँसो लाग्छ मलाई त। ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ तपाईँहरूको प्यारो प्यारो सुझाव सल्लाह दिनलाई नभुल्नु होला भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई हजुरहरू सबैजनालाई धेरै माया।